परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। दसैँ आयो दसैँ आयो भन्यौँ, दसैँ गयो। तिहार आयो तिहार आयो भनेका थियौँ, तिहार पनि गयो। अब त हामी आयो आयो भन्दा आउँदो रहेछ, गयो गयो भन्दा जाँदो रहेछ नि त। त्यसरी नै हाम्रो आज सर्वशक्तिमान परमपिता परमेश्वरको आशिष सम्पूर्णमा आइसक्यो, आयो आयो आइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो, यो अत्यन्तै व्यस्त लाइफमा पनि तपाईँहरूले आफूले आफैलाई म त ईश्वरको राज्यमा पुग्नुपर्छ, ईश्वरको राज्यमा जानुपर्छ, मैले ईश्वरबाट ईश्वरको आजको आशिषको दिनलाई मैले बिटलो पार्न हुँदैन र आज महिमाको दिनलाई म त्यहाँ उपस्थित हुनुपर्छ भनेर जुन अपेक्षा लिएर आउनुभएको छ, तपाईँहरूप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। जति पनि केन्द्रीय लिडर हुनुहुन्छ, आज सिन्धुली शाखा चकमकेबाट हाम्रो हिरा म्याम अनि हाम्रो सर पनि आउनु भएको छ, खिमबहादुर सर, उहाँप्रति पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। जति पनि केन्द्रीय लिडरहरू हुनुहुन्छ उहाँप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मलाई गर्व लाग्छ हाम्रो परमेश्वरको नाम पुकार्दा। हिजोको दिनमा म गर्व लाग्ने थिएन, मलाई धर्ममा च्याप्नु भएको थियो, मलाई धर्ममा देखाउनु भएको थियो। भन्नुहुन्थ्यो तैँले परमेश्वर भन्नुहुन्न, तैँले शास्त्र पढ्नुहुन्न, तैँले आमेन भन्नुहुन्न। तर जुन दिन रोमी 10 को अङ्गीकार गरेँ, जुन दिन आत्माको परमात्मालाई जाने, मेरो पिता त जिउँदो हुनुहुँदो रहेछ नि त, मरेको पिता कसैले चित्रमा बनाएको काल्पनिक ईश्वर नहुनुहुँदो रहेछ नि त, मेरो पिता त जिउँदो पिता हुनुहुँदो रहेछ, जसले मलाई सृष्टि गर्नुभयो, जसको कारण म यो संसारमा जसले मलाई यो पृथ्वीमा टेक्ने अधिकार दिनुभयो, बाँच्ने अधिकार दिनुभयो, मेरो पिता हुनुहुँदो रहेछ भनेर विश्वास गरेँ। त्यो दिनबाट असाध्यै खुसी छु, असाध्यै आनन्दित छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अहिले हामीले सुन्यौँ कस्तो राम्रो यतिको बोल्ने र यति यसरी परमेश्वरको काम गर्नुहोला भने मैले सोचेको थिइनँ। एउटा डान्स टिचर हुनुहुन्थ्यो, त्यही पनि सुकेको अवस्थामा हुनुहुन्थ्यो। ईश्वरले उहाँले भन्नुभएको छ नि, मैले मेरालाई बोलाउने छु। राम्रोसँग सुत्न पनि पाउनुहुन्थेन। उहाँसँग मेरो भेट भयो, आत्मामा ईश्वर हुनुहुन्थ्यो। मैले चाहिँ मस्त जुस खाने, उहाँ चाहिँ ठुलो ठुलो हेर्न गर्न सकिनँ मैले। तपाईँले खानु भएको छैन, यदि तपाईँले अर्को गिलास ल्याउनुहुन्न भने म पनि खान्न, लैजानुहोस्। वास्तवमा खानु नखानु भएको रहेछ। मसँग पैसा थिएन, त्यही भएर मैले दुई गिलास पनि बडो मुस्किलसँग ल्याएको हुँ। त्यसपछि खाइयो, त्यहाँ खाएपछि मलाई पनि आनन्द भयो। अनि कार्यक्रम भइरहेको थियो, तपाईँ मेरो कार्यक्रममा आउनुहोस् है त भने मैले बोलाएँ, आउनुभयो। आइसकेपछि काम गर्दै जानुभयो, असाध्यै इमान्दार भएर काम गर्नुभयो। घरमा सँगै सुतेपछि लाती लाग्छ भनिन्छ नि, कहिले लाती पनि लाग्यो होला, कहिले के भयो होला, तर त्यो घरमा जुन दिन उहाँ हाम्रो भान्जा बाबु, अहिले हाम्रो भान्जा बाबु भनेपछि चर्चित हुनुहुन्छ, कहिले पनि त्यो घरको कुरा बाहिर कहिले लानु भएन। सबभन्दा बेटर राम्रो पोइन्ट, त्यो घरको कहिले अहित चाहनु भएन, सधैँभरि राम्रो चाहनुभयो र आज उहाँलाई पनि राम्रो भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज मानिसहरू नजिक बन्नुहुन्छ, हाम्रै बदनाम गर्नुहुन्छ। हामीले कसैको केही बिगारेका हुँदैनौँ, मात्रै यति हामीले बिगारेका छौँ भने बरु शैतानिक आत्मालाई बोलेको होला, शैतानिक आत्मालाई जलन भएको होला, शैतानिक आत्मा रोएको होला, तर यो पृथ्वीमा परमेश्वरका सन्तानहरू, रुनी सन्तानहरू आज हाँस्दै हाँस्दै हिँड्ने बन्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। त्यसैले एउटा उदाहरण हो, धेरै मान्छेहरू आउनुहुन्छ, मैले भान्जा बाबुलाई कपाल खोरिनुपर्छ, सेतीमा डुब्नुपर्छ भन्ने नै एउटै कारण थियो। धेरै मान्छे आउनुहुन्छ, अप्ठ्यारो परेर आउनुहुन्छ, लौ न लौ न मलाई, म विश्वास गर्छु कि, लौ न मलाई के के गर्नुपर्छ गरिदिनु के, म विश्वास गर्छु कि। मुखले मात्रै विश्वास गर्ने आउनुहुन्थ्यो, मनदेखि विश्वास गर्ने आउनुहुन्थेन। अनि कोही माथि चाहिँ असाध्यै डाउट लाग्ने, उहाँले मनदेखि भन्नुभएको छैन, मन राख्नलाई भनिरहनु भएको छ। अनि मैले भन्थेँ अब यो कुरा भन्छु, यो कुरा भन्दा पनि उहाँले स्वीकार्नु भयो भने मनदेखि हो, यदि यो कुरा स्वीकार्नु भएन भने अझै बुझेर आउनु भनेर पठाउँथेँ मैले। अप्ठ्यारो पर्यो, लौ ग्रहण गरिदिनु कि गरिदिनु गरिदिनु गरिदिनु, ग्रहण गरिदियो। अनि त्यसपछि गएपछि उसलो ईश्वरको निन्दा। अनि धेरैलाई मैले के भन्थेँ भने ग्रहण गर्ने भन्नुभयो, ठिक छ म ग्रहण गरिदिन्छु, तर हरेक कुराको विधि हुन्छ। मैले यहाँ धेरैलाई, यहीँ पनि कति धेरै पढ्नु भएको छ, म उहाँहरूलाई पनि भनेको छु विधि हुन्छ, त्यो विधिमा तपाईँ रहन सक्नुभयो भने मात्रै तपाईँ परमेश्वरको सन्तान बन्नुहुन्छ, नत्र सक्नुहुन्न। के गर्नुपर्छ सर, कस्तो विधि हो? कपाल खौरिन पर्छ, सेतीमा गएर 3-4 दिनसम्म डुब्नुपर्छ, अनि यस्तो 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 धेरै गाह्रो छन्। हुन्छ सर म बुझेर आउँछु भन्नुहुन्थ्यो, जानुहुन्थ्यो। मलाई चौथेबाट विजयपुरबाट आउने एकजना म्याडम हुनुहुन्छ, म त बोल्न हुन्थेन, मैले बोलिहालेँ, म्याम हजुर धेरै गाह्रो छ, तपाईँले भने जस्तो सजिलो छैन नि यहाँ परमेश्वरको राज्यमा आउनलाई। तपाईँ त पानीमा डुब्नुपर्छ, तपाईँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तपाईँले यो गर्नुपर्छ। सर हजुर पानीमा त के, मलाई सेफ्टी ट्याङ्कीमा लगेर डुबाउनुहोस्, तर मलाई परमेश्वरको सन्तान कसरी हुने त्यो दिनुहोस् अधिकार। ओ my God, त्यस्तो मान्छे पनि आउनुभयो होइन। पानीको कुरा नगर्नुहोस्, यदि म परमेश्वरको सन्तान हुनको निमित्त यदि मलाई सेफ्टी ट्याङ्कीमा लगेर डुबाउँदा म परमेश्वरको सन्तान हुन्छु भने पनि मलाई त्यहाँ लिएर डुबाउनुहोस्, तर म परमेश्वरको सन्तान हुने हो। कति मानिसहरू तर्केर नि जानुभयो, कति मान्छेहरू फर्केर नि आउनुभयो होइन। कति मानिसहरू मलाई सेफ्टी ट्याङ्कीमै पनि लगेर डुबाउनुहोस् तर ईश्वरको सन्तान पनि बन्छु भन्नुभयो होइन। तर मलाई के कुरामा गर्व लाग्छ भने परमेश्वरले कहिले पनि सेफ्टी ट्याङ्कीमा डुबाउनुहुन्न, उहाँले त आशिषको भण्डारमा डुबाउनुहुन्छ, उन्नतिको भण्डारमा डुबाउनुहुन्छ। पिता, तपाईँले भनेको कुरा मैले कहिल्यै बिर्सेको छैन र बिर्सने पनि छैन। मलाई तपाईँ जसरी तपाईँलाई भन्नुभयो त्यसरी मलाई भन्नुभयो, जसरी मलाई भन्नुभयो त्यसरी तपाईँलाई पनि भन्नुभएको छ। म बिर्सेको छैन, परमेश्वरको वचन मैले भुलेको छैन भन्नुभएको छ। तैँले साँपलाई कुल्चने छस् मेरा सन्तान, अनि बिच्छीहरूलाई समात्ने छस्। त डरको सन्तान होइनस्, त अधिकार प्राप्त गरेको सन्तान हुनेछस्। तसँग शैतानिक आत्माहरू भाग्नेछन्, मेरो महिमाहरू त जाग्नेछन्। यो कुरा मैले कहिले पनि भुलिनँ। मलाई परमेश्वरले भन्नुभयो त नडरा, तँलाई मैले डरको आत्मा दिएको छैन, किनकि तँलाई मैले शाश्वत सत्य सामर्थ्य बनाएको छु। म शाश्वत सत्य हुँ, म कसैले बनाएको काल्पनिक ईश्वर होइन। तैँले देखेको छस् बाहिर ईश्वरलाई मुखमा लिएर गएर लड्डु राखिदिएको हुन्छ, तर भित्र खाने भित्री पार्ट कुनै पनि पार्ट हुँदैन, र पनि मुखमा लिएर गएर लड्डु राखिदिइरहेको हुन्छन्। तैँले देखेको होलास्। म त्यस्तो ईश्वर होइन, म त तेरो जिउँदो पिता हुँ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे यहोवा परमेश्वर, भजन सङ्ग्रह 9:1 यो वचनले मलाई जहिले पनि मेरो हृदयमा म हरेकचोटि उठ्ने यो वचनले नै हो।
मेरो जिन्दगीमा नि आरोह अवरोह धेरै धेरै आएका थिए।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज कसले रिपोर्ट गरेको गरेछ कि रिपोर्ट गरेको गरे हुनुहुन्छ, यहाँ नोटिस आएको छ।
म पनि एउटा परमेश्वरको सन्तान भन्दा सहज थिएन। खोलाको ढुङ्गामा ईश्वर छ भन्दा पत्याउने समाज थियो, तर तिमी भित्र ईश्वर छ भन्दा पत्याउनु हुन्थेन।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हजुरहरूले डबल ट्याप र लाइक सेयर गर्नु होला है।
त्यो समाजबाट उठेर हिँड्नलाई त्यति सजिलो थिएन। तर कहिल्यै पनि शाश्वत सत्य ईश्वर हुनुहुन्छ भनेर भन्न कुनै पनि ठाउँमा गएर भन्न कहिल्यै छोडिनँ। चाहे त्यहाँ जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै परिस्थिति खडा होस्, ईश्वर चाहिँ जिउँदो हुनुहुन्छ, तर कसैले बनाएको ईश्वर होइन है। हामीलाई ईश्वरले बनाउनु भयो, तर हामीले ईश्वर बनाएका होइनौँ है। यो भन्न कहिल्यै छोडिनँ र छोड्ने यो सास रहन्जेल, यो शरीर नढलुन्जेल यो भन्न छोड्नु पनि छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे यहोवा परमेश्वर, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्दछु। म प्रशंसा गर्छु मेरो परमेश्वरको। किन गर्दिनँ मैले मेरो परमेश्वरको प्रशंसा? आज संसारको अगाडि मलाई प्रशंसा गर्ने योग्य बनाउनु भएको छ। वाउ फलानु त यस्तो, वाउ ढिस्कानो त यस्तो भनेर आज संसारको सामु मलाई पनि परमेश्वरले प्रशंसा योग्य बनाउनु भएको छ। अनि म मेरो परमेश्वरको प्रशंसा म किन गर्दिनँ? जहाँ जान्छु, जुन ठाउँमा पुग्छु, म मेरो परमेश्वरको प्रशंसा गर्न म चुक्दिनँ, म चुक्दिनँ। मेरो परमेश्वरको कारणले म यहाँ छु, मेरो ईश्वरको कारणले यहाँ छु, मेरो आत्मीय पिताको कारणले म यो ठाउँमा उभिएको छु। मलाई पनि मेरा साथीहरूले धेरैले भन्नुहुन्थ्यो, होइन त खाँदैनस् कि क्या हो, त सिद्धिन लागिस् क्या हो। म त्यस्तो स्थितिमा थिएँ। तर आज परमेश्वरले अघि भान्जा बाबुले भन्नु भने म ज्यान मेन्टेन गर्न लागेको छु भन्नुभयो, म पनि अलिकति मेन्टेन गर्न लागिरहेको छु। कसले बनाउनु भयो? सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाउनु भयो। सब कुछ रहेछ नि ईश्वरमा। माग दिन्छु भनेको कुरा सचमुच रहेछ नि ईश्वरमा। आज हामीले मागेका थियौँ, पाएका छौँ, खोजेका थियौँ, भेटाएका छौँ, ढोका ढकढकाएका थियौँ, हाम्रो निमित्त उघारिएको छ र भन्नुभएको छ, म छु मेरा सन्तान, त नडरा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्छु, मेरो पुरा हृदयले तपाईँको प्रशंसा गर्छ। किन म प्रशंसा गर्दिनँ? किनकि तपाईँले मलाई यो संसारमा शैतानिक आत्माबाट धेरै ठुलो गुण लगाउनु भएको छ मेरो जिन्दगीमा, र तपाईँ हाम्रो जिन्दगीमा ठुलो गुण लगाउनु भएको छ। सबैभन्दा ठुलो गुण त हिजो त्यो भूतात्मासँग म डराउँथेँ, आज मदेखि त्यो भूतात्मा डराउँछ। यहाँभन्दा ठुलो गुण परमेश्वरले के लगाउनु पर्छ मेरो जिन्दगीमा? यहाँभन्दा ठुलो मलाई के गुण लगाउनु पर्छ मेरो पिताले? हिजो एकजना आमा आउनु भएको थियो, मैले आज पनि बोलाएको थिएँ, आउनु भएको छ भने उहाँलाई पनि धेरै धेरै धन्यवाद। सत्य वचनमा जुट्नु हुँदो रहेछ धेरै। हानी बुट्टी हानी बुट्टी हानी बुट्टी हानी बुट्टी हानी बुट्टी बुट्टी बुट्टीले घेरेर आउनु भएको छ। अनि मैले उहाँलाई एउटै कुरा भने, अरू धेरै कुरा भनेन। आमा हजुर त त्यतै नै सुरक्षित हुनुहुन्छ, हेर्नु त बुट्टी बुट्टी छ, अनि फेरि कहाँ पेट दुख्यो भन्दै हुनुहुन्छ त? भएन बाबु भएन, कहीँ गएर भएन सर भएन। अनि मैले उहाँलाई एउटै कुरा भने, आमा यदि तपाईँले शाश्वत सत्य परम पिता परमेश्वर जसरी तपाईँले यो बुट्टीलाई विश्वास गर्नुभएको छ नि, त्यसरी तपाईँले परमेश्वरमा एकचोटि विश्वास गरेर हेर्नुहोस्, तपाईँले यो बुट्टीको जरुरत पर्ने छैन। त्यो बुट्टी त झरेर गयो भने, त्यो बुट्टी च्यातिएर गयो भने, त्यो बुट्टी नष्ट भएर गयो भने के गर्नुहुन्छ? हाम्रो परमेश्वर त कहिले झरेर नि जानुहुन्न, नष्ट भएर नि जानुहुन्न। हाम्रो परमेश्वर त जिउँदो पिता हुनुहुन्छ। सर हामीलाई त त्यो कुरा त सिकाइएन नि त, त्यहाँ त जे गर्दा नि हुन्छ भन्नुभयो। त्यही भएर मैले त जे नै जे परमेश्वरको म के भन्छु भने, मेरो मुख भएर परमेश्वर के बोल्नुहुन्छ भने, मान्छेलाई खुसी पार्नको निमित्त परमेश्वरको सिद्धान्तलाई नबङ्ग्याउनुहोस्। मैले कसैलाई खुसी पार्नु, एकछिन खुसी पारौँला, तर केही क्षणपछि फेरि ऊ दुखी हुन सक्छ।
परमेश्वरको सिद्धान्तलाई कसैले पनि मान्छेलाई खुसी पार्नको निमित्त परमेश्वरको सिद्धान्तलाई, परमेश्वरको वचनलाई, परमेश्वरको सोझो मार्गलाई कसैले पनि भङ्ग्याउनु हुँदैन, कसैले पनि भङ्ग्याउनु हुँदैन। किनकि सर्वशक्तिमान, आज म सुन्छु, धेरै ठाउँमा सुन्छु, येशू मसीहको जय होस्, जय मसीह, जय मसीह। अनि फेरि अर्को पनि सुन्छु, परमेश्वर की जय होस्। मैले परमेश्वरको जय होस् भनेर परमेश्वरको जय हुन्छ? नेभर हुँदैन। जय मसीह जय मसीह भन्नेको पनि मैले सुन्छु। अहिलेसम्म मसीहको जय बरु हाम्रो जय भएको छ। अनि धेरै मान्छेले के भन्नुहुन्छ भने परमेश्वरको जय होस्, परमेश्वरको जय होस्। नै, जय त उहाँले हाम्रो गर्नुहुन्छ। त्यसैले हामी सर्वशक्तिमान परमात्मा परमेश्वरमा जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट त हाम्रो जय नै जय भएको छ, आनन्दै आनन्द भएको छ, खुसै खुसी छ, सुखै सुख छ, आनन्दै आनन्द छ, चारतिर भौतारिनै पर्दैन। उहाँले भन्नुभएको छ यो संसारमा नि म बाहेक कोही छैन भन्नुभएको छ। यो सृष्टि रचना गर्नेवाला एकमात्र सर्वशक्तिमान परमात्मा परमेश्वर बाहेक कोही पनि छैन। एकचोटि ठन्डा दिमागले सोच्नुहोस्, एकचोटि ठन्डा दिमागले सोच्नुहोस्। जति पनि हामीले ईश्वर देख्यौँ नि यहाँ फोटोमा, तस्बिरमा, ढुङ्गामा, माटोमा, ठुट्टामा, बुट्टामा, यी सब काल्पनिक ईश्वर हुन्। मान्नुहोस् या नमान्नुहोस्। मेरो हजुरबाको बाको फोटो छैन, आज उहाँको फोटो खिचेर ल्याउने को हो? के मेरो हजुरबाभन्दा कान्छो हो त ईश्वर? हामीले हिजो काल्पनिक ईश्वर मानेको एकचोटि हाम्रो ध्यान त्यहाँ कहिल्यै गएन। म त भन्छु, फेरि पनि भन्छु म, एकदम परमेश्वर अदृश्य हुनुहुन्छ। परमेश्वरलाई कसैले बनाउन सक्नुहुन्न। यदि मैले पनि यहाँ तपाईँलाई ठुलो परमेश्वर बनाएर राखेँ भने म झुट ठहरिनेछु एक दिन, म गद्दार हुनेछु। परमेश्वरको राज्यमा म जस्तो गद्दार कोही हुने छैन, किनकि उहाँले प्रष्ट भन्नुभएको छ, म अदृश्य, म आत्मा हुँ। अनि आत्मा हुनुहुन्छ। हरेक गुरुहरूले नै भन्नुहुन्छ भगवान ईश्वर परमात्मा अल्लाह त अदृश्य हुनुहुन्छ, फेरि दृश्यमा लिएर गएर ठोकिदिनुहुन्छ। अदृश्य हुनुहुन्छ भन्नुहुन्छ, फेरि दृश्यमा लिएर गएर ठोकिदिनुहुन्छ। हामी चाहिँ त्यो भन्दैनौँ। ईश्वर चित्रमा हुनुहुन्न, ईश्वरले मन्दिर बनाउनु भयो, यो मन्दिरको भित्र हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँ बास गर्नुभएको छ। र आज हामी सुरक्षित छौँ। अलमलमा नपर्नुहोस्, कन्फ्युजमा नपर्नुहोस्, होला कि होला कि त्यो पनि नसोच्नुहोस्। अहिले एउटा न्युज तपाईँले सुन्नु भएको छ कि छैन? एउटा न्युज निकै भाइरल भइरहेको छ। एउटा ग्रह खोज्ने जाने क्रममा असाध्यै सुन्दर ठाउँ, वैज्ञानिकहरूले असाध्यै सुन्दर ठाउँ देख्नुभएछ माथि। अनि त्यो खोजी गर्दै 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 गर्दाखेरि यो चाहिँ थर्ड स्टेपको स्वर्ग हो भनेर अनुमान निकाल्नु भएछ। अनि यहाँ जाने चाहिँ कसरी त भन्दाखेरि जाने ठाउँ नै पाउनु भएन रे। मैले न्युजमा सुनेको, हुन नि सक्छ नहुन नि सक्छ, फेरि न्युजमा सुनेको कुरा भनेको छु मैले है। अनि त्यसपछि उहाँहरूले यहाँ आएर चाहिँ के खोजी गर्नुभएको छ अरे भन्दाखेरि त्यो यदि थर्ड लेभलको हेभन मतलब तेस्रो स्थानको स्वर्ग हो भने त्यो स्वर्गमा जाने माध्यम के हो त, को हो त, को मार्फत जान पाइन्छ त, कसरी जान सकिन्छ त भनेर खोजी गर्नुभएको छ अरे। भन्न खोजेको त्यो यति स्वर्ग हो र उहाँले देखेको सत्य हो र त्यो थर्ड हेभेनको मतलब तेस्रो स्थानको स्वर्ग हो भने त्यो ठाउँमा जान पनि हाम्रो गुरु येशू मसीह भएर जान एकदमै सजिलो छ, एकदमै सजिलो छ। दुःख जति दुःख गरे नि जान सकिँदैन। भनेपछि न्युजमा यस्ता कुराहरू पनि खोजी भइरहेको छ अहिले। त्यहाँ जाने कसरी त, को मार्फत हो त जाने, को मार्फत कसरी जान सकिन्छ त्यो ठाउँमा?
भनेर वैज्ञानिकहरूले।